नमस्ते र स्वागत छ सबजनालाई यो भिडियोमा। आजको भिडियो एकदम इम्पोर्टेन्ट हुनेवाला छ। यदि तपाईँ भर्खरै CEUG 2083 को लागि प्रिपेयर गर्न सोच्नु भइरहेको छ अथवा अलरेडी प्रिपेयर गर्नु भइरहेको छ तर मार्क्स इम्प्रुभ भइरहेको छैन अथवा सिलेबस कम्प्लिट गर्ने र रिभिजन गर्ने टाइम मिलिरहेको छैन भने यो भिडियो लास्टसम्म हेर्नुहोला, तपाईँको सबै कुरा क्लियर हुन्छ। धेरैजनाले इन्फर्मेसन पाइ नै सक्नु भएको होला। एमइसीले 2083 र 84 को लागि आफ्नो अर्ली क्यालेन्डर पब्लिस गरिसकेको छ र त्यसमा ब्याचलर लेभलको लागि हुने सीई इक्जाम डेट कहिले फाइनल गरेको छ भन्दाखेरि असोजको थर्ड विक। असोजको थर्ड विक भन्नुको मतलब अहिलेदेखि क्यालकुलेट गर्नुभयो भने लगभग 3 मन्थ जति बाँकी छ, ठिक छ, 3 मन्थ जति बाँकी छ। र एउटा कुरा के बुझिराख्नु भन्दाखेरि जति टाइम बढ्यो भनेको मतलब इक्जाम हुनुभन्दा अगाडि जति धेरै टाइम प्रोभाइड गर्यो त्यति नै धेरै कट अफ मार्क्स बढ्ने चान्स बढी हुन्छ, ठिक छ। कट अफ मार्क्स बढ्ने चान्स बढी हुन्छ। कट अफ मार्क्स बढ्नुको मतलब तपाईँले पास हुनको लागि बढी मार्क्स ल्याउनुपर्छ, ठिक छ। कम्पिटिसन बढ्छ, जति धेरै टाइम बढ्यो त्यति धेरै कम्पिटिसन बढ्छ, किनकि फ्रेसरहरू पनि र अरू पनि धेरैजनाले इक्जामको लागि ट्राई गरिरहेको हुन्छ। त्यही भएर कट अफ मार्क्स बढ्छ भनेर फिक्स भयो हुन्छ। कट अफ मार्क्स बढ्छ, धेरै बढ्नुको मतलब तपाईँहरू धेरै कम्पिटिसन हुन्छ र धेरै पढ्नुपर्ने हुन्छ, पहिलाभन्दा अलिकति धेरै नै मेहनत गर्नुपर्छ। अब यतिकै ऱ्यान्डमली मेहनत गरेर पनि हुँदैन, हरेक कुरा प्लानमा गर्नुपर्छ, किनकि अहिले भनेको टाइमको कुरालाई एकदम धेरै ध्यानमा राख्नुपर्छ। अब यो 3 मन्थमा के के गर्ने त्यो कुरा पहिला भनिदिइहाल्छु म। पहिला सुरु के गर्नु भन्दाखेरि तपाईँलाई stick to one study materials. अहिले तपाईँसँग जे छ पढ्ने कुरा छैन भने त लिनै पर्यो, छ भने जे छ त्यही कुरा पढ्ने कि अरू एक्स्ट्रा कुरा नयाँ कुराहरू पढ्न गइराख्नु पर्दैन। यो मोमेन्टमा आएर बुक चेन्ज गर्ने, ठिक छ, टिचर्स चेन्ज गर्ने त्यो चाहिँ गर्नु भएन। यो सबै कुराहरू एउटा फिक्स गरेर पढ्नु पर्यो, एउटा कुरा मात्रै ट्रस्ट गर्नु पर्यो। र यो सँगसँगै एउटा इन्फर्मेसन पनि भनिदिइहाल्छु, तपाईँको जस्तो सुकै कन्डिसन होस्, सिलेबस कम्प्लिट भएको भर्खर स्टार्ट गरेको जस्तो सुकै कन्डिसन होस्, तपाईँको मार्क्स एकदमै राम्रो आओस्, अपकमिङ सीमा एकदमै राम्रो मार्क्स आओस् भन्न चाहनुहुन्छ भने एकदमै कम प्राइस है, एकदमै कम प्राइस, अरूभन्दा 10x कम छ। एकदमै कम प्राइसमा हाम्रो प्राइभेट ग्रुप जोइन गर्न सक्नुहुन्छ। प्राइभेट ग्रुप भनेको प्राइभेट क्लास भन्दा हुन्छ है, किनकि क्लासभन्दा अलिकति पनि कम हुँदैन। सीमा नाम ननिस्किनुको मेन प्रब्लम भनेको कति कुरा पढ्ने, कुन कुरालाई ट्रस्ट गर्ने, त्यही पढ्ने कुरा थाहा नभएर, कति पढ्ने कुरा थाहा नभएर पढ्दा पढ्दै टाइम वेस्ट भइरहेको हुन्छ कि धेरै ड्रप भइसकेको हुन्छ। यसमा के के हुन्छ भन्दाखेरि पहिला सुरु फिजिक्स, केमिस्ट्री, बोटनी, जुलोजी, म्याथको पनि हुन्छ। सबैको के हुन्छ भन्दाखेरि सबै च्याप्टर, जति पनि च्याप्टर पढ्नुपर्ने कुरा हुन्छ नि, सबैको डिटेल कन्सेप्ट भिडियो हुन्छ। अब वान सर्ट भन्ने बित्तिकै एउटा भिडियोमै एउटा च्याप्टर कम्प्लिट हुन्छ। वान सर्ट भन्ने बित्तिकै कतिजनालाई डाउट हुन्छ पुरै डिटेल हुँदैन कि भनेर, तपाईँहरूले म नोटै देखाइदिन्छु त्यसको। यो नोट फेरि जुन ट्रस्टेड बुक हुन्छ नि सीको लागि ट्रस्टेड बुक भयो, त्यसबाट एकदमै एक्सपिरियन्स टिचर भयो, प्लस टूको बुक भयो, सबैलाई कम्बाइन गरेर लेखेको हुन्छ। पुरै डिजिटल ह्यान्ड रिटन नोट्स हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ गुगल ड्राइभमा प्रोभाइड गरिन्छ नोट्सहरू चाहिँ सब्जेक्ट वाइज सबैको। पहिला सुरु एकचोटि ग्रुप देखाइदिन्छु। सब्जेक्ट वाइज डिफ्रेन्ट प्लेलिस्ट हुन्छ, जस्तै बोटनीको भयो, जुलोजीको भयो, फिजिक्स, केमिस्ट्री। हाम्रो बोटनी र जुलोजी अलरेडी कम्प्लिट भइसकेको छ है, बोटनी र जुलोजी अलरेडी कम्प्लिट भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ पुरै अपडेटेड सिलेबस, जुन अहिलेको सिलेबस छ ठ्याक्कै त्यस्तै हुन्छ, ठिक छ। अपडेटेड सिलेबसको अनुसार यो सबै प्राइभेट प्लेलिस्ट हो, ग्रुप जोइन गरिसकेपछि मात्र यसको एक्सेस पाइन्छ। यसै गरी जुलोजीको पनि हुन्छ। बोटनी र जुलोजी पुरै कम्प्लिट भइसकेको छ। आफूलाई टाइम भएको बेला स्पिड बढाएर घटाएर जतिखेर पनि हेर्न मिल्छ, हेर्न सक्नुहुन्छ। फिजिक्स र केमिस्ट्री अहिले हुँदैछ। अब यहाँ नोट पनि हेर्न सक्नुहुन्छ, जस्तै बायोलोजीकै कुरा गरौँ, यहाँ बायोलोजी भयो, सबै सब्जेक्ट वाइज हुन्छ है, मोडल सेट्सहरू पनि हुन्छ, पास्ट क्वेसनहरू पनि हुन्छ। जस्तै बोटनी गऱ्यो भने यहाँ च्याप्टर वाइज एमसिक्यू पनि हुन्छ। त्यसपछि पहिला सुरु नोटबाट यहाँ पढ्न सकिन्छ आफैले। जस्तै मैले प्लान्ट फिजियोलोजीमा क्लिक गरेँ भने यो सबै प्लान्ट फिजियोलोजीमा भएको जति पनि च्याप्टर छ सबैको hand written, digital hand written complete note हुन्छ। र मैले वान सर्टमा डिस्क्राइब गर्ने भनेको जुन जस्तै अरूको नोट पढ्दाखेरि अलिक गाह्रो हुन्छ नि त, यही नोटलाई मैले एकदमै सिम्पल ल्याङ्ग्वेजमा पुरै बेसिकबाट सजिलो ल्याङ्ग्वेजमा बुझाउने ट्राई गर्छु। पुरै कम्प्लिट नोट हुन्छ है, पुरै कम्प्लिट हुन्छ नोटहरू, एउटा पनि पोइन्ट छुटेको हुँदैन। इक्जामको लागि चाहिने एउटा पनि कुरा छुटेको हुँदैन, सबै कुरा हुन्छ, डिटेलमा हुन्छ। यसबाट तपाईँको पैसा पनि बच्ने भयो, टाइम पनि बच्ने भयो, सिलेबस पनि एकदमै फास्ट कम्प्लिट हुन्छ। यो सबै भइसकेपछि मार्क्स एकदमै फास्ट इम्प्रुभ हुन्छ। बायोलोजी अलिकति हामी फास्ट कम्प्लिट गरेका छौँ, किनकि बायोलोजीमा त एकदम धेरै रिभिजन चाहिन्छ नि त, क्वेसन प्र्याक्टिस भन्दा पनि रिभिजन बढी चाहिन्छ। त्यही भएर यसलाई अलरेडी अलिक फास्ट कम्प्लिट गरेका छौँ ताकि वान सर्ट भिडियोजलाई रिपिट गरी गरी हेरेर रिभिजन धेरै होस्।
फिजिक्स र केमिस्ट्रीलाई अलि बिस्तारै क्वेसनहरू धेरै प्र्याक्टिस गर्दै जानुपर्छ, त्यही भएर तिनीहरू चाहिँ अलिक बिस्तारै धेरै क्वेसन प्र्याक्टिस गर्दै पढौँला। अब यो गरिसकेपछि यसको एमसिक्यू प्र्याक्टिस गर्नु पर्यो भने यसको च्याप्टर वाइज एमसिक्यूमा जान सक्नुहुन्छ। च्याप्टर वाइज एमसिक्यूमा जाँदाखेरि यो पुरै कम्प्लिट एमसिक्यू, सबै च्याप्टरको एमसिक्यू हुन्छ, यहाँबाट एमसिक्यू पनि गर्न मिल्यो। एकदमै कम प्राइसमा मैले सबै कुरा प्रोभाइड गरेको छु, जम्मा आरएस 1000 हो। जोइन गर्नको लागि यो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अर्को फिचर्स भनेको केही पढ्दाखेरि केही गाह्रो भयो, केही डाउट भयो, सी रिलेटेडै केही क्युजहरू छ भने डाइरेक्ट म्यासेज पनि गर्न मिल्छ, पर्सनल गाइडेन्स पाइन्छ। र पछि इक्जामको लास्ट मोमेन्टमा जति पनि लास्ट मोमेन्टमा चाहिने कुराहरू हुन्छ नि, last moment revision notes, formula सिटहरू, सबै कुराको एक्सेस फ्रीमा पाइन्छ यो जोइन गरिसकेपछि। जस यति कुरा माइन्डमा के राख्नु भन्दाखेरि तपाईँले सी प्रिपेयर गर्ने बेलामा जति पनि कुरा चाहिन्छ नि त्यो सबै पाइयो कि यसबाट। त्यही भएर महँगो महँगो धेरै जोइन गर्नुभन्दा राम्रो यहीँबाट पढ्दा हुन्छ, अथवा फ्रीमै युट्युबमै धेरै नै एभाइलेबल हुन्छ क्या। लास्ट मोमेन्टमा आएर चाहिँ धेरै महँगो कुराहरू चाहिँ पर्चेज नगरिकन आफूसँग जे छ त्यही पढ्दा बेस्ट। अब आजको कन्टेन्टमा लागौँ। पहिला सुरु भन्ने हालेँ मैले stick to one study materials, अहिले आएर चेन्ज गरिराख्नु पर्दैन, जे छ त्यसलाई नै पढ्ने हो। मेन कुरा भनेको यही तिनवटा हो, सिलेबस, रिभिजन, क्वेसन प्र्याक्टिस। अब कतिजनाको बानी के हुन्छ भन्दाखेरि सिलेबस पहिला सुरु भ्याउँछ, ठिक छ, सिलेबस भ्याइसकेपछि त्यसपछि रिभिजन गर्छ कि, पुरै कम्प्लिटली भ्याइसकेपछि रिभिजन गर्छ र क्वेसन प्र्याक्टिस पनि एकदमै लास्टमा गर्छ। तपाईँको मार्क्स इम्प्रुभ हुने चान्स एकदमै कम हुन्छ। अहिले इम्प्रुभ भइहाल्यो भने पनि, सानो टाइमको लागि भइहाल्यो भने पनि तपाईँको रियल इक्जाममा एकदमै कम मार्क्स आउन सक्छ। सिलेबस, रिभिजन, क्वेसन प्र्याक्टिस, यो तिनटै कुरालाई प्यारलली लग्नुपर्छ। यो तिनटै कुरालाई प्यारलली लिएर जानुभयो भने मात्र तपाईँको राम्रो मार्क्स आउन सक्छ। तिनटैलाई डेली तिनटै कुरा गर्नु पर्यो सबै सब्जेक्टको। फेरि अर्को कुरा भनेको धेरैको बानी हुन्छ, आज एउटा सब्जेक्ट पढ्यो, भोलि अर्को सब्जेक्ट पढ्यो, त्यसपछि फेरि अर्को सब्जेक्ट, यसरी रिपिट गर्दै जाने। तर त्यो गर्नुभयो भने पनि मिस्टेक छ। डेली सबै सब्जेक्ट, सबै सब्जेक्टको पनि सिलेबस, रिभिजन, क्वेसन प्र्याक्टिस सबै गर्नु पर्यो। सबै सब्जेक्ट बराबर इम्पोर्टेन्ट छ भनेर बुझ्नु होला। यदि तपाईँलाई स्कलरसिप नै चाहिएको छ भने यो जति पनि सब्जेक्ट छ नि सबैजनालाई बराबर भ्यालु दिनुपर्छ। तपाईँको लेभल जे होस्, टार्गेट स्कलरसिप। त्यही भएर पढ्ने कुरा सिलेबसमा भएको कुरा केही पनि छोड्नु भएन, किनकि इन्ट्रान्स छ, जहाँबाट पनि सोध्न सक्छ। सिलेबसमा भएको कुरा केही पनि छोड्नु भएन र जुन इम्पोर्टेन्ट छ नि, धेरै इम्पोर्टेन्ट, धेरै क्वेसन आइरहेको हो, तिनीहरूलाई चाहिँ बढी फोकस गर्नु पर्यो कि। पढ्नलाई सबै पढ्ने, तर फोकस जुनबाट धेरै क्वेसन आइरहेको छ त्यसलाई बढी गर्ने। बढी गर्ने भन्नेको मतलब त्यसलाई त्यहाँबाट क्वेसन अलिक धेरै प्र्याक्टिस गर्ने। सिलेबस दिएकै कारण त्यही त हो नि, बोटनीबाट 40 मार्क्स, जुलोजीबाट 40, फिजिक्सबाट 50, केमिस्ट्री 50, म्याथ 20, सबलाई थाहा नै छ यो। र रिभिजन मेन भनेको रिभिजन। सिलेबस सकाउनु भयो, सिलेबस ठिक छ होइन, कम्प्लिट भयो, तर धेरैजनाले फिल पनि गर्नुभएको होला सिलेबस धेरै कम्प्लिट छ, 80% 90% कम्प्लिट भइसकेको छ, तैपनि 100 कट्न पनि गाह्रो भइरहेको हुन्छ। त्यसको मेन प्रब्लम भनेको रिभिजन कम हुनु हो, ठिक छ, रिभिजन नहुनु। र अर्को प्रब्लम भनेको क्वेसन प्र्याक्टिस। यो क्वेसन प्र्याक्टिस त अलि पछि कुरा हो, मेन भनेको रिभिजन, रिभिजन नपुग्नु। तपाईँको रिभिजन छ, क्वेसन प्र्याक्टिस अलिक कम छ भने पनि मार्क्स बढ्छ, ठिक छ। यो थर्डमा आउँछ, यो फर्स्टमा सिलेबस भयो, सेकेन्डमा यो भयो, थर्डमा यो भयो, ठीक छ। फर्स्टमा सिलेबस, त्यसपछि रिभिजन, त्यसपछि क्वेसन प्र्याक्टिस आउँछ। यदि तपाईँको सिलेबस कम्प्लिट छ तर रिभिजन गर्नुभएको छैन भने 100 मार्क्सभन्दा एकदमै कम आउँछ। क्वेसन प्र्याक्टिस कम छ तर सिलेबस र रिभिजन कम्प्लिट छ भने, सिलेबस र रिभिजन भइरहेको छ भने तपाईँको 100 एभभ ढुक्क, ल 100 एभभ, 100, 110 आइ नै राखेको हुन्छ। अब 110ले त मात्र स्कलरसिप पुग्दैन, 150 60मा जानु पर्यो। अब 110 115 भन्दा पनि बढी बढाउनु छ भने त्यसपछि क्वेसन प्र्याक्टिस एकदम धेरै गर्नुपर्छ। भनेको मतलब यो तिनटै कुरा इम्पोर्टेन्ट छ कि, र जसले तिनटै कुरा सँगै लगिरहेको छ त्यसको मार्क्स बिस्तारै बढ्दै जान्छ, ठिक छ, बिस्तारै बढ्दै जान्छ, बिस्तारै बढ्दै जान्छ, तर बढिसकेपछि त्यो कन्सट्यान्ट मेन्टेनै भइरहेको हुन्छ कि, एकैचोटि धेरै घट्ने चाहिँ हुँदैन। धेरैले फिल पनि गरे होला, जस्तै कुनै इक्जाम दियो, ठिक छ, फर्स्टचोटि इक्जाम दियो, त्यसमा 70 80 आयो, ठिक छ, 70 80 आयो, त्यसपछि अर्कोचोटि दिँदाखेरि 120 आइदियो, फेरि अर्कोचोटि दिँदाखेरि 60मा झरेको हुन्छ कि। हो, यसको मेन रिजन भनेको यो तिनटै कुराको ब्यालेन्स नमिलेको कि, तिनटै कुराको ब्यालेन्स नमिलिसकेपछि त्यस्तै हुन्छ। तपाईँले बिस्तारै बढोस् बरु, सुरुमा 50, त्यसपछि 60, 10 10 नै बढोस् क्या बरु, 10 10 नै बढोस्, तर कन्सट्यान्ट नघट्ने गरी, एकदम धेरै नघट्ने गरी चाहिँ बढ्दै जाओस्, बिस्तारै बढोस् तर कन्स्ट्यान्ट होस्। त्यो गर्नको लागि तिनटै कुरालाई सँगै लग्नु पर्यो। Daily botany, zoology, physics, chemistry, math daily पढ्नु पर्यो र यसलाई पढिसकेपछि क्वेसन प्र्याक्टिसको टाइम पनि डेली सबै सब्जेक्टको लागि छुट्याउनु पर्यो र रिभिजन पनि सबैलाई गर्दै जानु पर्यो। रिभिजन गर्दाखेरि डेली पनि गर्न सकियो, त्यसपछि डेली भइसकेपछि विकली कुरा आउँछ, त्यसपछि मन्थली। डेलीमा दिनभरि तपाईँले जे पढ्नुभयो त्यही कुरालाई रिभिजन गर्ने। यदि भर्खरै पढ्न थालेको हो भने चाहिँ सिलेबसमा अलिकति बढी टाइम दिनुपर्छ कम्प्लिट गर्नको लागि र रिभिजनमा अलिकति कम टाइम हुन्छ, ठिक छ। कम टाइम, क्वेसन प्र्याक्टिस पनि अलिकति कम नै हुन्छ। सिलेबस जे होस् पहिला सुरु कम्प्लिट गर्नु पऱ्यो, सिलेबस अलिक फास्ट नै कम्प्लिट गर्नुपर्छ। भर्खर स्टार्ट गरिदियो भने अरूले त रिभिजन र क्वेसन प्र्याक्टिसमा धेरै टाइम दिनुपर्छ। अब टाइम टेबल बनाउने चाहिँ अरूले बनाएको टाइम टेबल फलो गर्ने होइन कि टाइम टेबल बनाउने भनेको आफैले बनाउने हो। आफू आफ्नो कुन पोर्सन विक छ त्यो कुरा आफैले थाहा हुन्छ। त्यही भएर टाइम टेबल आफ्नो मिल्ने गरी कतिखेर धेरै पढ्न मन लाग्छ, कतिखेर अलिक बोरिङ बोरिङ हुन्छ, त्यतिखेर आउन नलाग्ने बेला सब्जेक्ट इजी सब्जेक्ट राख्ने, एकदमै फोकस भएको बेला चाहिँ गाह्रो सब्जेक्ट राख्ने, त्यसरी गरेर आफ्नो टाइम टेबल बनाउनु पऱ्यो। त्यो आफै आफैले गर्नु पऱ्यो, अरूले बनाएको टाइम टेबल फलो गर्ने होइन, अरूलाई फलो नै गर्ने होइन, कहिले पनि अरूलाई फलो गर्ने होइन, अरूबाट इन्सपायर मात्र हुने हो। आफ्नो क्यापासिटी, हरेकको क्यापासिटी फरक हुन्छ, आफ्नो क्यापासिटी अनुसार जाने हो। सिलेबस र रिभिजनको कुरा भयो। अब क्वेसन प्र्याक्टिस आउँछ। अब क्वेसन प्र्याक्टिस गर्दाखेरि जस्तै इक्जाम्पलबाट मैले बुझाइदिन्छु। पहिला सुरु च्याप्टर वाइज गर्नुपर्छ, त्यसपछि युनिट वाइज, त्यसपछि मक टेस्ट त भइ नै हाल्यो। जस्तै मोडर्न फिजिक्स पढ्न थाल्नु भएको छ, ठिक छ, मोडर्न फिजिक्स पढ्न थाल्नु भएको छ। मोडर्न फिजिक्समा एउटा च्याप्टर पढ्यो इलेक्ट्रोन्स, ठिक छ, इलेक्ट्रोन्स पढ्यो। यो कम्प्लिट भइसकेपछि यसको क्वेसन प्र्याक्टिस गरिदिने, ठिक छ, क्वेसन प्र्याक्टिस गर्ने, ठिक छ। त्यसपछि फोटोन्स पढ्ने, अर्को च्याप्टर पढ्ने फोटोन्स, यसको पनि च्याप्टर सकिने बित्तिकै क्वेसन प्र्याक्टिस गर्ने, क्वेसन प्र्याक्टिस गर्ने। त्यसपछि मोडर्न फिजिक्सको अरू च्याप्टर, सबै च्याप्टर सकिने बित्तिकै त्यसको क्वेसन प्र्याक्टिस गर्ने, च्याप्टर वाइज क्वेसन प्र्याक्टिस गर्ने। त्यसपछि पुरै च्याप्टर सकिसकेपछि पुरै मिक्स भएको, अहिले त सुरुमा च्याप्टर वाइज गर्दाखेरि त इलेक्ट्रोनबाटै मात्र क्वेसन हुन्छ, फोटोनबाटै मात्र क्वेसन हुन्छ, अथवा रेडियो एक्टिभिटीबाट मात्रै क्वेसन हुन्छ। त्यो गरिसकेपछि च्याप्टर वाइज गरिसकेपछि लास्टमा पुरै कम्प्लिट मोडर्न फिजिक्स, पुरै कम्प्लिट युनिट नै युनिट वाइज क्वेसन गर्नु पऱ्यो क्या। र मक टेस्टमा त सबै सब्जेक्टकै हुन्छ, पुरै सब्जेक्टै हुन्छ नि त, त्यसको लागि त मक टेस्टै दिए हुन्छ, ठिक छ, मक टेस्ट दिनु पर्यो। सुरुमा chapter wise, unit wise, mock test. अब यो क्वेसन गर्दाखेरि तपाईँले च्याप्टर वाइज क्वेसन गर्दाखेरि पास्ट क्वेसनलाई नै गरिदिने के, यो च्याप्टरबाट कुन कुन पास्ट क्वेसन आएको छ पास्ट क्वेसनलाई नै च्याप्टर वाइजमा प्र्याक्टिस गरिदिने, पछि पास्ट क्वेसन छुट्टै गरिराख्नु पर्दैन। च्याप्टर वाइज क्वेसन गर्ने बेलामै पास्ट क्वेसनलाई नै त्यो च्याप्टरबाट कुन कुन पास्ट क्वेसन आएको छ त्यतिखेर नै गरिदिइसकेपछि पछि पास्ट क्वेसन गर्दाखेरि अझ सजिलो हुन्छ। यो कुरा चाहिँ गर्नु पर्यो, ठिक छ। सिलेबस, रिभिजन, क्वेसन प्र्याक्टिस तिनटैलाई प्यारलली लग्नु भयो भने यति कुरा तपाईँले पहिला सुरु 1 विक फलो गर्नु, ठिक छ। त्यसपछि 2 विक तपाईँको मार्क्स कतिको इम्प्रुभ भइरहेको छ, कहाँ मिस्टेक भइरहेको छ, मक टेस्ट दिँदाखेरि आफ्नो मिस्टेकहरू थाहा हुन्छ, कहाँनिर मिस्टेक भइरहेको छ त्यसलाई पनि सुधार गर्दै जानु पर्यो, तपाईँको मार्क्स आफै इम्प्रुभ हुन्छ। अब एकदमै स्लो इम्प्रुभ भइरहेको छ भने त्यसमा आत्तिनु भएन। स्लो इम्प्रुभ हुँदा हुँदै तपाईँको मार्क्स स्लो इम्प्रुभ हुँदैछ भने, घटिरहेको छैन, बिस्तारै बढ्दैछ भने त्यो एकदमै बेस्ट हो। जसको एकदम फास्ट बढ्यो फेरि फास्ट घट्छ, त्यो फिक्स नै हुन्छ। जसको फास्ट बढेको छ त्यसको फास्ट घट्छ। त्यही भएर बिस्तारै बरु पढ्नु, ठिक छ, बुझेर पढ्नु, सिलेबस छोड्नु भएन, रिभिजन गर्न बिर्सिनु भएन, क्वेसन प्र्याक्टिसमा पनि कुनै कमी हुनु भएन। यो तिनटालाई तपाईँले फलो गर्न सक्नुभयो भने तपाईँको मार्क्स एकदम राम्ररी इम्प्रुभ हुँदै जान्छ। र CE 2083 को असोजको थर्ड विकमा जुन इक्जाम हुन्छ त्यसमा अवश्य पनि तपाईँको मार्क्स एकदमै राम्रो आउँछ। अहिलेको मक टेस्टबाट डिमोटिभेट हुने, डिमोटिभेट भएर पढ्न सोच्दा सोच्दै पढ्ने टाइममा दिमाग खराब गरेर बस्ने, त्यो गर्नुभयो भने तपाईँलाई प्रब्लम हुनसक्छ। यति फलो गर्नुभयो भने तपाईँको रिजल्ट एकदमै राम्रो आउँछ।